दर्शकवृन्द नमस्कार, म यहाँहरूलाई म्युजिक डिसिमिलर युट्युब च्यानलमा हार्दिक स्वागत गर्छु। आज मादल सुरुमा छिटो सिक्ने सजिलो तरिका खण्ड 4 लिएर आएँ। यसमा चाहिँ बोल छ घिनताङ घिनताङ, अरू केही छैन। यसलाई घिन यति ताङ, यति नै के भयो आफैमा यो प्र्याक्टिस पनि भयो, यो आफैमा एउटा ताल पनि हो, तालको एउटा प्याटर्न हो भनौँ। बजाउन चाहिँ गजबले मिल्यो भजनहरूमा, भजनी तालमा यो चट्ट मिल्छ है। भजन गजबले अब हामीले यस्तो यस्तो बजाउन आएन, यस्तो आएन, त्यस्तै चाहिन्छ भन्ने छैन, जस्तो बजाए त मिल्न पऱ्यो टाइमिङ होइन, त्यति मात्रै। त्यसले गर्दा यति मात्रै घिनताङ घिनताङ मात्रै, घिनताङ घिनताङ त जो है यसो आउने, यता यसो हाने ताङ भइहाल्यो, रन्किने गरी यसो यहाँ छोड्ने भएन, यो चोरी औँलाले हान्ने बानी गर्नु होला। अनि घिन हान्दा यो यसलाई यसो गऱ्यो भने रोकिन्छ। यहाँ तपाईँहरूले हेर्नु, मैले यो चाहिँ यसरी यसो आँ पारेर यत्रो यसो गरेर यहाँ त बज्दैन, यति गरे भयो। घिनताङ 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 गरे नि मजाले भजन हुने रहेछ है। भनेपछि त्यो मादल सिक्न त्यस्तो त्यो हामीले अप्ठ्यारो अप्ठ्यारो सोचेर अप्ठ्यारो हुने हो क्या। अब यसको जटिलता अब असीमित छ, फेरि जान्न चाहिँ यो मादल पुरै जानेर कोही मान्छेले सक्दैन, न भविष्यमा कसैले सक्ला। यसको सम्भाव्यता अब अगाडिको गरेको पछि उमेरले भ्याउँदैन, त्यो असम्भव हो। तर काम चलाउ बेसिक कुरा गर्नलाई यो चाहिँ त्यस्तो एकदमै यो नसकिने, मलाई त आउँदैन कि भन्ने त्यस्तो होइन, हुन्छ है। यसमा लागि बोल्न पऱ्यो, सुन्न सक्नु पऱ्यो, कानले हात चल्नु पऱ्यो, बस आइहाल्छ म्युजिक है। बेसिक है। फेरि त्यो अति अति जान्ने अति अति भने संसारमा कसैलाई त्यो जानेर साध्य लाग्दैन। यसका सम्भाव्यता अपरिमित छन् होइन, यसका जटिलतातिर लाग्ने कति कति छ होइन। तर हामी त्यो जस्तो अब गणितहरू हामीले हेरिहाल्छौँ नि, गणितहरू हामीले केही गऱ्यो भने जोड घटाउ गर्न जाने त केही त जानेको हो त। अब पुरै गणितको पुरा थ्योरमहरू पुरै जान्ने जो भन्यो भने त कसले चाहिँ सिकेर सक्छ, त्यसका ब्रान्चहरू कति छन् होइन, यसका विभिन्न शाखाहरू छन् भने जस्तो कुनै विषय पनि पुरै जानेर सकिन्न, मादल पनि त्यो पुरै जानेर कहिल्यै सकिन्न, तबला कहिल्यै पुरै जानेर सकिन्न होइन। तर हामीले काम चलाउँछ, जस्तो जोड घटाउ थोरै जाने हो, जोड घटाउ जानेपछि काम चल्यो भने चाहिँ म्युजिकमा पनि सामान्यत हल्का फुल्का भजनमा बजाउन सक्ने कुरालाई मैले त्यो कुरा गरेँ। यसभन्दा अगाडि चाहिँ मैले जस्तो यही पनि अप्ठ्यारो भयो भने एउटा घिन घिन मात्र आउँछ भने नि हुन्छ है भनेर यति हाने पनि तपाईँले पुग्यो। के यसो गर्नु त यसै यसै जसले नै हानिदिने भयो होइन, तर टाइमिङ हल्का मिलाउनु पर्छ। यति हाने भने यो तरिका यो हाने नि हुन्छ भन्दै थिएँ। ए अरू के छ गीत, मैले धेरै गीत दिन्न, एउटा सिम्पल चलिरहेको, अरूको भाका हाल्ने भएन। लोकमा चलेको चाहिँ फेरि कपिराइट सपिराइट हुन्छ, लोकमा चलेको चाहिँ त्यति नलाग्ला भनेर भजनहरू मैले स्याम्पल यहाँ राखेको। अर्को एउटा छ के अरे अखण्ड कीर्तन, र र र र र र र र र यति हाने पनि हुँदो रहेछ, यो यति हाने नि हुँदो रहेछ। यो त झन् दुईवटा मिसाएर झन् खतरा हुने होला। ल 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 यतिमै ल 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 अब यसरी चाहिँ हामीले हुँदैन। अरू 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 भाका पनि हुन्छ। यस्तै गाउँले भाकाहरू छन्, यस्तो भाकाहरूमा होइन। यसै गरी नै ट्याक्क भजन सजन उम्क्यो। अब सुरुमा यस्तै गर्छु भने हुन्न, अब आउँछ भने त्यो गर्नुहोस् होइन। कसैलाई सुरुमा यो आउला, यस्ता यस्तै प्याटर्नहरू नि हुन्छन्।
तर त्यो सिक्नलाई नि यो त जान्नु पऱ्यो, ताङ र घिन पहिला मस्तिष्कमा बसाउनु पऱ्यो। यता प्र्याक्टिस पनि भयो, उता चाहिँ हामीले भजनमा पनि काम चल्न सक्यो। एउटा मादल लिने, बज्यो, ल गयो भने द र द र र यति गरेर बजाउ ताल भयो। द र द र र द र र र द र र र द र र र, यो सजिलो तरिका। द र र र र अलिक छिटो गरेर द र र र र द र र र द र र र द र र र, ढिलो गऱ्यो भने द र र र र द र र र र द र र र र र र द र र र र ना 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 हे ल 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 ए क ख ग घ न ए ज छ ज झ य ट ठ ड ढ ण त थ द ढ ए क ख ग घ भन्न बिर्सेँ मैले। त्यस हिसाबले आफूले अभ्यास गर्न सक्नुहुन्छ। अनि यदि घिनताङ घिनताङ हाने हुन्छ, घिनताङ घिनताङ हुँदो रहेछ है। यो हिसाबले अभ्यास गर्नुहोला। यो त एकदमै के अरे मादल अब त्यो बोलसोल जानेको कोही नजिकमा सङ्गीत प्रशिक्षण केन्द्र छन् भने त्यहाँ जानुहोस्, त्यो अरू अरू प्याटर्नहरू पनि सिक्नु, तर त्यहाँ सिक्दा नि अन्तिममा यो जानेन हुँदा त्यो आउन्न है। यी चाहिँ केवल यिनलाई चाहिँ आफूले अभ्यास गर्दा यसरी गर्नुहोला। मैले यो सजिलो तरिका बताएँ, काम चलाउ पनि भयो। अब कहीँ जाने, अब नजिकमा कहीँ ग्रामीण क्षेत्रमा बसेको प्रशिक्षण केन्द्र नजिक नहुन सक्छन्, त्यस्तोमा हेर्नुहोस् युट्युब गर्नुहोस्, यति गरे हुने रहेछ, केही चाहिएन चाहिँ एकहरू एकहरू त्यसै के भने ट्याङ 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 भएर हुँदो रहेछ है। त्यसरी नै गर्नुहोला। अब नयाँ साथीहरू हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नु नछुटाउनु होला। पुराना साथीहरूले पनि आफ्नो तर्फबाट केही प्रतिक्रिया सुझाव दिनुहोला होइन। तपाईँहरू प्रतिक्रियाका आधारमा हामीले चाहिँ भिडियो बनाउन पनि सजिलो हुन्छ। र अहिलेलाई मलाई म्युजिक डिस्मिता युट्युब च्यानलको मादलको यो चाहिँ आजको यो छिट्टो सिक्ने सजिलो तरिकाको खण्ड 4 भन्ने कक्षाबाट बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।